र ड्रेसको लागि महिनामा कहिलेकाहीँ 50,000 पनि सकिन्छ, अनि त्यसपछि त्योभन्दा कम पनि हुनसक्छ होइन। पार्लरकै लागि चाहिँ 20-30 त भइरहेको हुन्छ। जीवनको हिरो त्यो चुज गर्ने टाइमै आएको छैन, अझै टाइम बाँकी छ।
जसले मेहनत गर्छ, जसले काम गर्छ, नेपालमा धेरै छ। खै अब हामीहरूको राम्रै भइरहेछ, नाम पनि छ, काम पनि छ। अब यतिका धेरै मान्छेहरूलाई काम पनि दिइरहेको छ।
आफ्नै मुटुमा सबैजनालाई मैले चाहिँ राख्छु होइन, मलाई चाहिँ कसले राख्नुहुन्छ थाहा नै छैन। म एउटा कलाकार हो, सायद मलाई जस्तो क्यारेक्टरमा दिनुभए पनि म गर्न सक्छु होला, सायद कोसिस गर्नेछु। त्यो ढिलो भए पनि कडा आउँछ, ढिलो आए कडा आए जस्तो कि एकदम धेरै राम्रो गर्नुहुन्छ, उहाँसँग चाहिँ एकदम सन्तुष्टि छु म। त्यो भएर पनि मैले वेट गरेँ उहाँको लागि। जुन मैले अहिले काम गरिरहेको छु त्यो मलाई बुझ्ने त्यही नै हो, अरू त त्यस्तो धेरै के चाहिन्छ होइन, बरु म आफै पाल्छु रे।
अब अब अब
अहिले जहाँ म यहाँ पुगेको छु त्यो अब मेरो हस्बेन्डले धेरै सपोर्ट गरेकै कारणले म यहाँ पुगेको छु। त्यसले गर्दाखेरि पनि हस्बेन्डले धेरै कमाउने, वाइफले थोरै कमाउने त्यस्तो मलाई चाहिँ लाग्दैन।
ओ my God, त्यस्तो के होइन होइन, म एकदम राम्री छु, सुन्दरता पनि छु होइन, म एकदम प्राउड गर्छु। मलाई चाहिँ पल शाह चाहिँ राम्रो लाग्छ, प्रदीप खड्का पल शाह चाहिँ राम्रो लाग्छ, उहाँहरूको एक्टिङ भाइ होइन, उहाँहरूले स्ट्रगल गर्नुभएको त्यो चिजहरू चाहिँ राम्रो लाग्छ, पक्कै पनि काम गर्ने।
त्यस पछाडि सलमान बनिया हुनुहुन्छ। दर्शकवृन्द, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज हामीसँग को हुनुहुन्छ तपाईँले थोरै हाइलाइट्समा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। आज सुन्दर बनाउने या नारी त्यसै पनि सुन्दर, त्यही माथि अझ सुन्दर निखार बनाउने एकजना गेस्ट हामीसँग हुनुहुन्छ र उहाँको चाहिँ पार्लरमा चाहिँ आइराख्ने एकजना सेलिब्रेटी हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। सुरुवातमा चाहिँ म सपनाजीलाई स्वागत गर्न चाहन्छु। सपनाजी, स्वागत छ तपाईँलाई।
Thank you.
Sapna Lamichhane भनेपछि पक्कै पनि दर्शकको प्रिय हुनुहुन्छ है।
हेलो, नमस्ते नमस्ते।
कतिको प्रिय छु जस्तो लाग्छ?
एकदमै धेरै प्रिय छु जस्तो लागेको छ र अझै पनि प्रिय बन्न चाहन्छु।
त्यो त देखिहालिन्छ दिनैको फेसबुकको फोटो अपलोडमा, त्यहाँको लाइक, त्यहाँको कमेन्टले होइन सपनालाई अलिकति बढी नै चाहिँ माया गर्नुहुन्छ भन्ने लाग्छ।
हजुर, thank you. हजुर, thank you so much.
त्यसभित्र
माया गर्नुहुन्छ, अझै पनि मायाको कमीको महसुस भएको छ, पक्कै पनि अझै धेरै माया दिनुहुन्छ भन्ने लागेको छ।
आफ्नै मुटुमा राख्नेहरू पनि होला त्यसभित्र होइन कतिजना।
आफ्नै मुटुमा सबैजनालाई मैले चाहिँ राख्छु होइन, मलाई चाहिँ कसले राख्नुहुन्छ थाहा नै छैन।
तपाईँ अलवेज ब्युटी, अलवेज चाहिँ एकदमै राम्री देखेर हिँड्नुपर्ने होइन, त्यही माथि मोडल नायिका भएपछि त राम्री हुनैपर्छ। यसको राज चाहिँ भनिदिनुहोस्, यति राम्री आज बनिन चाहिँ कहाँ चाहिँ गएर यो चाहिँ मेकअप गर्नुभयो?
यो एकदम धेरै यो राम्री देखिने कुरा चाहिँ आज हाम्रो मायास ब्युटी पार्लरको दिजु होइसिन्छ मसँग,
यतिखेर हामीसँग तपाईँलाई यति राम्री बनाउने चाहिँ हाम्रो मायाज ब्युटी पार्लरको चाहिँ प्रोपाइटर हुनुहुन्छ, एकदमै व्यस्त हुनुहुन्छ, हेर्दा खाइलाग्दो ज्यान देखिए पनि उहाँ एकदमै व्यस्त हुनुहुन्छ, गीता गिरी।
यस्तो राम्री पनि होइसिन्छ होइन,
हजुर, गीता गिरी। हजुर,
उहाँ मनको पनि एकदमै राम्रो हुन्छ, उहाँले गर्नुभएका सामाजिक कार्यहरूको पनि मैले देखिरहेको हुन्छु होइन। के छ सन्चै हुनुहुन्छ?
एकदम सन्चै हजुरहरूलाई।
ठिक छ। कति टाइम लाग्यो हाम्रो सपनाजीलाई चाहिँ मेकअप गराउन?
धेरै लागेन
धेरै त लागेन, 15 मिनट।
15 मिनट।
हजुर, सिम्पल भएको भएर।
एकदम सिम्पल मेकअप मात्र हो आज।
यो मेकअप छ नि, सुन्दर देखिनको लागि मान्छेले विभिन्न प्रकारका ब्रान्डहरू युज गर्छन् होइन। मेकअपमा अब के के हुन्छ त्यसमा, फाउन्डेसनहरू के के लाउने होइन, त्यो हुन्छ होला नि त होइन। त्यसले चाहिँ त्यो स्क्रिनलाई कतिको प्रब्लम पार्छ धेरै गर्दाखेरि चाहिँ?
हजुर, यस्तो हो, प्रोडक्टमा भर पर्छ। अब राम्रो क्वालिटीको प्रोडक्ट, स्किन क्योर गर्ने खालको प्रोडक्ट यदि हामीले चलायौँ भनेदेखि चाहिँ खासै केही पनि हुँदैन। अब प्रोडक्टै त्यस्तो खालको चलायो, सस्तो मस्तो प्रोडक्ट, अब धेरै केमिकलहरू भएको प्रोडक्ट चलायो भने त अभियसली पर्छ।
अब यो मायाज ब्युटी पार्लर भन्ने बित्तिकै काठमाडौँमा फेमस छ होइन, फ्रेन्चाइजको रूपमा धेरै ठाउँमा छ। कति ठाउँ छ अहिलेसम्म?
अहिलेसम्म 3 ठाउँमा छ रनिङ।
3 ठाउँमा छ।
हजुर, मैले 5 ठाउँमै खोलेँ, तर अहिले आफैले चलाइरहेको चाहिँ 3 ठाउँमा छ।
व्यस्त। अब यो के छ, मान्छेले भन्छ नि नेपालमा केही छैन, नेपालमा गरी खान गाह्रो छ होइन, नेपालमा के नै हुन्छ भनेर सबै विदेश पलायन भइरहेको हुन्छ। विशेष गरी चाहिँ अहिलेको युवा पुस्ताहरू धेरै चाहिँ युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलियातिर पलायन भइराख्नु भएको छ होइन। इभन यहीँ सिक्नेहरू पनि कतिजना विदेशमै काम गर्नको लागि, सिक्नको लागि आउनुहुन्छ होला। उहाँहरूको लागि चाहिँ तपाईँ त प्रेरणाको स्रोत हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ?
नेपालमा गर्नेको लागि धेरै कुरा छ होइन, अब नगर्नेको लागि केही पनि छैन। नेपालमा मात्रै होइन कि कहीँ पनि छैन। जसले मेहनत गर्छ, जसले काम गर्छ, नेपालमा धेरै छ। खै अब हामीहरूको राम्रै भइरहेछ, नाम पनि छ, काम पनि छ। अब यतिका धेरै मान्छेहरूलाई काम पनि दिइरहेको छ, हरेक कुरा छ। मलाई चाहिँ छ जस्तो लाग्छ कि अब गर्दैन भने उहाँहरूको लागि काहीँ पनि केही छैन।
महिनामा चाहिँ ठ्याक्कै त्यो कमाइको लेभल हेर्दाखेरि आत्मसन्तुष्टि दिने खालको छ,
आत्मसन्तुष्टि छ, खान पुगेको छ, बाँच्न पुगेको छ, परिवार पाल्न पुगेको छ, त्यति भएपछि भइहाल्यो, मान्छेलाई पुग्छ।
परिवार पाल्न पनि पुग्छ। भनेपछि दर्शकबिन, हाम्रो चाहिँ गीता गिरीले के भन्दै हुनुहुन्छ भने चाहिँ मेहनत र त्यो मेहनतले पाउने सफलतामा आउने बिचमा जति पनि एक्सपिरियन्सेस छ त्यो चाहिँ हामीले न्यूनीकरण गर्नको लागि या त भोलिको दिनमा चाहिँ भविष्य उज्जवल बनाउनको लागि मेहनत गर्नुपर्छ भन्ने जरुरत ठान्नुहुन्छ?
मेहनत बिना त केही नै हुँदैन। यहाँसम्म पुग्नको लागि मैले पनि धेरै उतार चढावहरू गरेको छु, धेरै दुःख गरेको छु। अब मेहनत गरिसके पछाडि अब फल फल्दैछ, नरोपिकन त केही पनि फल्दैन होइन, रोप्नै पऱ्यो फल्नलाई। रोपिसके पछाडि पनि तुरुन्तै फल्दैन। अब मान्छेले रोप्ने बित्तिकै फल्छ भनेर सोच्यो भने त्यो मान्छेले कहिले पनि फल पाउँदैन। जसले वेट गर्छ, मेहनत गर्दै जान्छ, अनि एक दिन त अवश्य फल पाउँछ। अब अहिले बिस्तारै त्यो फल पाउँदैछु।
यता सपनाजीले ह्यान्डसप गरिसक्नु भएको छ है। सपनाजी, ब्युटी बनिनलाई त्यहाँदेखि त्यस पछाडि यो सुन्दरतालाई सदैव कायम गर्नको लागि या त हुन्छ नि खर्च, त्यो मेकअपमा ड्रेसमा आफ्नो जे हुन्छ नि आफू टिपटप बनेर हिँड्नको लागि चाहिँ कति खर्च गर्नुहुन्छ महिनामा?
हजुर, यस्तो हुन्छ, यति नै भनेर चाहिँ हुँदैन होइन। ड्रेसको लागि छुट्टै हुन्छ, मेकअपको लागि पार्लरको लागि छुट्टै हुन्छ होइन। तर ड्रेसको लागि महिनामा कहिलेकाहीँ 50,000 पनि सकिन्छ, अनि त्यसपछि त्योभन्दा कम पनि हुनसक्छ होइन। पार्लरकै लागि चाहिँ 20-30 त भइरहेको हुन्छ।
20-30।
हजुर, एकदमै।
यो बाहिर हिँड्दाखेरि जहिले मेकअप गरेर हिँड्नुपर्ने हुन्छ है?
जहिले त गर्दिनँ, तर कहिलेकाहीँ चाहिँ गर्छु।
कहिलेकाहीँ
हजुर, जहिले चाहिँ गर्दिनँ।
के अपुग भयो जस्तो हुन्छ होला नि त मेकअप नगर्दा त फेरि मेकअप गरेको
होइन, त्यस्तो हुँदैन, तर अलिकति कन्फिडेन्स चाहिँ नभएको जस्तो फिल हुन्छ त्यो मेकअप गरेर हिँड्ने बानी भएको भएर चाहिँ, बानी भइसकेको भएर चाहिँ त्यस्तो लाग्छ।
एउटा बानी पनि हुन्छ फेरि।
तर म त मेकअप गर्न धेरै रुचाउँदिनँ खास भन्ने हो भने चाहिँ, पनि हिँडिरहेको हुन्छु।
खास भन्ने हो। तर जुन दिन मेकअप गर्छु त्यो दिन चाहिँ फोटो आउँछ फेसबुकमा, त्यो चाहिँ हो है।
होइन होइन, त्यस्तो पनि होइन होइन, त्यतिकै नै खिचिरहेको हुन्छु, तर अपलोड गरेको छैन होला, कति त गरेको पनि छु, त्यही हो।
चलचित्र पनि आउने समय आउँदैछ होइन?
हजुर, चलचित्र आउँदैछ र अर्को पनि बनाउने उमा छु, त्यही।
निर्मात्री नायिका होइन दुइटै हुँदाखेरि के भयो यो त निर्मात्री भनेपछि त त्यो निर्देशकलाई दबाब भएन या त निर्देशकले चाहिँ रुचि राख्नु भएन कि के भयो?
हजुर,
छायाङ्कन सकेको धेरै समय भइसक्यो, चलचित्र आउँदैन पर्दामा होइन। सपना लामिछाने एक समय निर्मात्री पनि अनि त्यसपछि नायिका पनि, सम्माना बोकेको नायिका पनि भनेर भन्दा भन्दै झनै झनै हराउने बेला भइसक्यो जस्तो लाग्दैन?
होइन, हजुर, हराउने होइन, अझै राम्रोसँग आउने कोसिस गरेको छु, त्यो भएर मात्रै अलिकति ब्रेक लिएको। अहिले चाहिँ खास हराएको छैन, हराउँदिनँ।
हराउँदिनँ होइन।
हजुर
तपाईँलाई त अफर गर्नुहुन्छ अरे धेरैजनाले, तर त्यस पछाडि स्क्रिप्ट पढिसकेपछि पनि अब भरे गएर चाहिँ निर्देशक को भन्ने बित्तिकै तर्सिन्छ सपना भनेर भनेको सुनेछु मैले।
हजुर, यस्तो हो, मैले चाहिँ यत्रो वर्ष भइसक्यो नि त मैले यही लाइनमा काम गरेर आएको होइन। म पनि चाहन्छु कि मेरो लागि केही राम्रो होइन फल आओस् होइन, राम्रो मान्छेसँग राम्रो ब्यानरमा एउटा के अरे काम गरिसक्नु भएको मान्छेसँग चाहिँ काम गर्ने इच्छा छ। त्यो भएर पनि मैले नगरेको। मेरो अस्ति भर्खरै पनि एउटा मुभीको कुरा भएको थियो, त्यसमा मेरो नाम पनि भइसकेको थियो, तर मैले बिचमा गरिनँ, किनभने मलाई निर्देशक उहाँ चाहिँ भर्खर नयाँ हुनुहुन्थ्यो होइन, त्यो भएको कारणले पनि मैले गरिनँ। तर नयाँ पनि कति मान्छेहरू हुनुहुन्छ, यस्तो हुनुहुन्छ होइन, राम्रोसँग राम्रो काम गर्ने, तर उहाँको चाहिँ मलाई केही कुराहरूमा चित्त बुझेन, त्यसपछि मैले नगरेको त्यो मुभी चाहिँ।
चित्त नबुझ्नुको कारणहरू धेरै हुन सक्छन् होइन, दर्शकहरूले
स्क्रिप्ट पनि हुनसक्छ होइन, सरी, स्क्रिप्ट पनि हुनसक्छ, अनि त्यसपछि टिमहरू पनि एउटा, हजुर हजुर, त्यो पनि नमिलेर हो।
टिमवर्कको कुरा पनि हुन्छ। अब अहिले चल्तीका निर्देशकहरूको कुरा गरौँ होइन, एकदमै नाम चलेका अहिले रामबाबु गुरुङ एकदम चर्चित हुनुहुन्छ होइन। उहाँले चाहिँ कबड्डी सिरिजको एउटा इतिहास कायम गर्नुभएको छ।
हजुर हजुर
अब छमाया छपक्कैको कुरा गर्ने भने छमाया छपक्कैतिर आइपुग्दाखेरि छक्का पञ्चा युनिटसँग जोडिएर आउनुभयो दिपेन्द्र लामा पनि हो, त्यो एउटा नाम पनि सम्भावना पनि छ होइन। घामपानी उहाँको एकदमै हिट भयो। त्यस पछाडि अन्य निर्देशकहरू पनि हुनुहुन्छ, दिपादी पनि हुनुहुन्छ, दिपाश्री निरौला पनि हुनुहुन्छ होइन।
हजुर
अब रेनेसा पान्त राईको नयाँ नयाँ पुस्तामा उहाँको अर्को छुट्टै नाम छ।
हजुर,
सबै निर्देशकहरूलाई हेर्दाखेरि ठ्याक्कै यो निर्देशकसँग चाहिँ यस्तो खालको सिनेमा गर्ने मन छ भन्दाखेरि कसलाई सम्झिनुहुन्छ?
मलाई दिपा दिजूसँग चाहिँ काम गर्नु मन छ।
दिपाश्री निरौला।
हजुर हजुर, उहाँसँग चाहिँ एकदम काम गर्ने इच्छा छ।
दिपाश्री निरौलासँग निर्देशकीय भूमिकामा दिपाश्री निरौला, नायिका तपाईँ, अनि नायक चाहिँ दिपक राजगिरी हो।
हजुर, त्यो त मैले भन्ने कुरा होइन, तर दिपा दिदीसँग चाहिँ मलाई काम गर्ने इच्छा छ। उहाँ चाहिँ मलाई एकदम बेस्ट, उहाँले बनाउनु भएको मुभीहरू मैले सबै हेरेँ र उहाँको कामहरू एकदमै राम्रो लाग्यो, त्यो भएर पनि मलाई काम गर्ने इच्छा चाहिँ छ।
सपनालाई कस्तो क्यारेक्टर सुहाउँछ? अब जस्तो दिपादीको क्यारेक्टरमा हँसाउने क्यारेक्टर चाहियो होला होइन, अन्त बोल्डवाला क्यारेक्टर पनि हुनसक्छ होइन। ठ्याक्कै भन्नुपर्दा चाहिँ कस्तो खालको क्यारेक्टर गर्ने रुचि छ?
म एउटा कलाकार हो, सायद मलाई जस्तो क्यारेक्टरमा दिनुभए पनि म गर्न सक्छु होला, सायद कोसिस गर्नेछु पक्का।
गुन्यु चोली लाउनु भएको छ?
एकदमै लगाएको छु, किन नलगाउने होइन, लगाइहाल्छु नि, लगाएको छु, धेरैचोटि लगाएको छु।
हो? अब जस्तो गीताजीलाई सोध्न मन लाग्यो, यहाँ चाहिँ अब मायाज ब्युटी पार्लरमा चाहिँ कति चाहिँ कलाकारहरू, विशेष गरी हिरोइनहरू होइन, कतिको आउनुहुन्छ तपाईँकोमा?
आउनुहुन्छ
भन्नुहोस् न, को को आउनुहुन्छ? यो ब्युटी पार्लर ओपनिङ गर्दा त म पनि थिएँ होइन, सन्जिताज्यूले चाहिँ होइन उहाँले ओपनिङ गर्नुभएको थियो, अनि कलाकारहरू त त्यो देखिरहेको हुन्छ नि त रेगुलर फेसहरू त।
नामले चाहिँ कहाँ थाहा हुन्छ त?
जस आउनुहुन्छ, यो भनेर नभन्नु, हजुरहरूले नै हामीले पोस्टहरू पनि गरिरहेको हुन्छ आउनुभएकोहरू। अब त्यही हो, अब एक्ट्रेसहरूलाई धेरै बिजी नै हुनुहुन्छ धेरै जस्तो टाइम होइन। अब कहिले काहीँ उहाँहरूले टाइम लिनुहुन्छ, मैले नभइरहेको हुन्छ।
त्यो प्लस पोइन्ट कतिको हुँदो रहेछ जस्तो
मलाई त टाइम कति पछि म आउँछु होइन, टाइम दिएर कति त्यस्तो हुनुहुन्छ, एकदम बिजी भइसकिन्छ दिदी।
हजुर, कति उहाँलाई कति टाइम पछि दिएको त्यस्तो भइरहेछ कि अहिले मेरो व्यस्तताले गर्दा
सेलिब्रेटी त तपाईँ हुनुभएको छैन?
बिजी भइसकिन्छ, एकदमै बिजी भइसकिन्छ
बिजी नै। लास्ट टाइम हाम्रो दिपिका प्रसाई कसले गर्नुभएको थियो, वर्षा शिवकोटीजीले गर्दाखेरि पनि मैले टाइमै दिनु सकिनँ, उहाँलाई पनि सरी भन्नुपर्ने थियो।
वर्ष।
फेरि नेक्स्ट टाइम फेरि भेट भएको छैन। अब यस्तो व्यस्त हुन्छ कि उहाँहरू मै भनेर आइदिनुहुन्छ, मैले टाइम दिन नसक्दाखेरि फेरि गाह्रो अप्ठ्यारो हुने कि, जस्तो उहाँलाई पनि मैले धेरै वेट गराएँ, त्यसको लागि सरी है।
होइन, it's okay, एकदम त्यो यस्तो हो, ढिलो भए पनि कडा आउँछ, ढिलो आयो कडा आयो जस्तो कि एकदम धेरै राम्रो गर्नुहुन्छ उहाँसँग चाहिँ एकदम सन्तुष्टि छु म, त्यो भएर पनि मैले वेट गरेँ उहाँको लागि।
अब अहिलेसम्म चाहिँ तपाईँले जस्तो यहाँ अनुभव पनि सेयर हो त्यो एउटा त होइन, हामीले चाहिँ तालिम पनि भन्ने गरेका छौँ नेपालीमा भन्नुपर्दा, तालिम दिएर त्यस पछाडि सक्सेस भएका चाहिँ जति पनि तपाईँहरूका स्टुडेन्टहरू हुनुहुन्छ नेपालमै चाहिँ गर्ने कति हुनुहुन्छ सक्सेस भएर चाहिँ?
धेरैजना हुनुहुन्छ, म्याक्सिमम् हुनुहुन्छ नेपालमा गर्ने, बाहिर नेपाल बाहिर गर्नेहरू पनि धेरैजना हुनुहुन्छ। अहिले पनि अब हाम्रो सयौँ स्टुडेन्टहरू हाम्रो अहिले पनि हुनुहुन्छ, अब सयौँले पार्लर पनि खोलिसक्नु भएको छ, जे होस् अलमोस्ट इस्टाब्लिस नै हुनुहुन्छ, राम्रै गरिराख्नु भएको छ। जसले चाहिँ म यो फिल्डमा कन्टिन्यू गर्छु भनेर लाग्नुहुन्छ उहाँहरूले चाहिँ राम्रै गरिराख्नु भएको छ। अब 100मा 100जनाले त राम्रो गर्दैन नै, तर धेरैले राम्रो गरिराख्नु भएको छ।
अब यो सुन्दरताकै कुरा भइरहेको छ, ब्युटी पार्लरसँगै जोडिएर हामी कुराकानी गरिरहेका छौँ। सुन्दरताको कुरा गर्दाखेरि कतिखेप ऐना हेर्नुहुन्छ तिमी?
एकदम धेरै हेर्छु रे क्या, त्यस्तो त हेर्दिनँ, जस्ट किडिङ होइन।
सुन्दरीहरूले ऐना हेर्दैन भने ऐनाको के भ्यालु, फेरि ऐनाको भ्यालु हुँदैन नि।
हेर्छु हेर्न त, तर घरबाट बाहिर निस्किने टाइममा चाहिँ हेर्छु।
बिहानै उठेर चाहिँ हेर्नुहुन्छ?
बिहान उठ्नु बित्तिकै हेर्छु, एकदमै उठ्नु बित्तिकै चाहिँ मोटायो कि दुब्लायो कि जस्तो
एकै रातमा मोटाउने दुब्लाउने पनि हुन्छ।
हुन्छ, त्यस्तो हुन्छ है दाजु, हुन्छ, म चाहिँ हुन्छु, एकदमै साँच्चै हुन्छु।
कतिको कामलाई प्रेसर लिएर चाहिँ कतिको सिरियस भएर चाहिँ गर्नुहुन्छ?
एकदमै काम भनेपछि चाहिँ मेरो लागि एकदम हुन्छ नि, एकदम सिरियस हुन्छु कामको लागि चाहिँ म एकदम केही कुरा पनि कम्प्रोमाइज गर्दिनँ कामको लागि चाहिँ। काम भनेको चाहिँ मेरो लागि एकदम ठुलो हो जस्तो लाग्छ।
सपनाको हिरो कस्तो होस्, चाहना हुन्छ नि
सपनाको हिरो के को मुभीको
होइन? मुभीको जीवनको हिरो।
जीवनको हिरो त्यो चुज गर्ने टाइमै आएको छैन, अझै टाइम बाँकी छ।
दर्शक पनि हेर्दै हुनुहुन्छ तपाईँहरू।
हजुर, टाइम बाँकी छ पक्कै पनि होइन, अझै अझै टाइम बाँकी छ।
मैले केही बोलिनँ अब यार, अझै टाइम छ बाँकी सपनाको।
हजुर हजुर हजुर, यस्तो हो के अरे त्यो पनि टाइम आउँछ।
ब्राइडल गर्ने त म नै हो, सबभन्दा पहिला चाहिँ मलाई थाहा हुन्छ त्यो कुरा।
अहिले काम गरिरहेको छु, काममै सन्तुष्टि छु। मेरो कामलाई बुझ्ने, मलाई इज्जत गर्ने मान्छे चाहिन्छ, मेरो कामलाई सम्मान गर्ने मान्छे चाहिन्छ। सायद अहिलेसम्म आउनुभएको छैन, पक्कै पनि आउनुभयो भने भन्नेछु।
के सपना लामिछाने सिङ्गल छिन्?
हजुर, एकदमै सिङ्गल छु म, एकदमै सिङ्गल।
सिङ्गल हुनुहुन्छ।
हजुर
तपाईँले नभनिकन त अब राजाहरू कसरी आउनुहुन्छ त रानीलाई अब होइन, रानीको मनमा बस्नु र भन्नु पऱ्यो नि, एउटा किसिमले हुन्छ नि आफूलाई बुझ्ने खालको एक किसिमको पर्पज पनि हो यो।
हजुर हजुर, के भन्नु पर्यो मैले? मैले भनिसकेँ मेरो कामलाई इज्जत गर्ने होइन। म यो मिडिया लाइनमा छु, जुन मैले अहिले काम गरिरहेको छु त्यो मलाई बुझ्ने त्यही नै हो, अरू त त्यस्तो धेरै के चाहिन्छ होइन, बरु म आफै पाल्छु रे।
अब अब
अन्डरस्ट्यान्डिङ चाहियो सबभन्दा,
अब यो चाहिँ घमण्ड देख्यो फेरि आफै पाल्छु भन्ने कुरा
होइन, तर हुन्छ नि त कति कुराहरू त म त।
हुन त अब हाम्रो गीताजीले आफै गरिराख्नु भएको छ होइन, त्यस्तै अब तपाईँले पनि त्यो प्राउड त गर्नुहुन्छ होला कमाइको लेभलको हिसाबले।
हजुर हजुर हजुर
तर कस्तो हुन्छ भने नेपाली समाजको एउटा कुरालाई गर्ने हो भने चाहिँ श्रीमतीभन्दा श्रीमान बढी नै कमाएको होस्, अलिकति पपुलरै होस् भन्ने चाहना चाहिँ राख्छन् समाजले होइन, घर परिवारले। तपाईँको कुरा बेग्लै होला होइन?
हजुर। मेरो सोच त त्यस्तो छैन, श्रीमानले कमाउनुपर्छ भन्ने छैन होइन।
त्यस्तो हुँदैन
भनिहालेँ नि मैले अघि, म आफै कमाएर पनि राख्न सक्छु। मलाई माया गर्ने, मलाई इज्जत गर्ने होइन, मेरो कामलाई सम्मान गर्ने मान्छे हुनु पऱ्यो।
भन्ने बेलामा
पक्कै पनि म आफै कमाएर पनि पाल्न सक्छु।
होइन। हस्बेन्ड वाइफ भनेको त भन्ने बेलामा रथको दुईवटा पाङ्रा त बराबरै हुन्छ नि,
हजुर।
त्यो एक सिकाका दुईवटा पाटा भनिन्छ नि हस्बेन्ड र वाइफ।
त्यसमा एउटा तल एउटा होइन, अब त्यो दुईजना बराबरै भएको राम्रो नि, कोही एकदम माथि कोही एकदम तल भएको त राम्रो होइन नि त।
तपाईँलाई लाग्छ एक सिकाका दुई पाटा हुन् जस्तो लाग्छ, लाग्दैन श्रीमान श्रीमती?
एकदम लाग्छ।
त्यो एउटा सिकाको पाटाले अर्को सिकाको पाटो त कहिले देख्न पाउँदैन।
यदि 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 तपाईँको होइन, नदेखेको ठिक छ होइन, तर बराबर भएन भने राम्रो भएन नि त। बरु साइड साइडबाट यसरी टाढा टाढाबाट हेरे पनि देखिन्छ नि त बरु होइन।
बिनाजुलाई एकदम धेरै मिस गरिरहनु भएको छ होइन? बिनाजुलाई मिस गरिरहनु भएको छ अहिले, एकदम सपोर्ट गर्नुहुन्छ।
मेरो हस्बेन्डले त मलाई एकदम सपोर्ट गर्नुहुन्छ, त्यसमा नो डाउटै छैन। अहिले जहाँ म यहाँ पुगेको छु त्यो अब मेरो हस्बेन्डले धेरै सपोर्ट गरेकै कारणले म यहाँ पुगेको छु। त्यसले गर्दाखेरि पनि हस्बेन्डले धेरै कमाउने, वाइफले थोरै कमाउने त्यस्तो मलाई चाहिँ लाग्दैन।
सपनाजी, नायिकाहरू या त मोडलहरू या त अलिकति राम्री मान्छेहरूको चाहिँ मान्छेहरूलाई चाहिँ गुनासो के पोख्नुहुन्छ भने, विशेष गरी युवा पुस्ताहरूले गुनासो के पोख्नुहुन्छ भने सम्पत्तिमा चाहिँ अलिकति आँखा हुन्छ होइन, अलिकति धनाढ्यहरूसँग विवाह गर्छन्, उनीहरूको त भाग्य नै चम्किएको हुन्छ, त्यसै सुन्दरता पाएको होइन उहाँहरूले सुन्दरता पाउनु नि उहाँहरू चाहिँ धनाढ्यसँग विवाह गर्नु हो, भोलिको दिनमा चाहिँ एउटा सेफ ल्यान्डिङ खोज्नु हो भनेर भन्छ।
हजुर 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 हजुर।
तपाईँ त आफै पाल्छु भन्दै हुनुहुन्छ, यो कुरामा के त केही तुक छ या यथार्थ भ्रम के छ त्यस्तो?
ओ my God, त्यस्तो केही होइन होइन, म एकदम राम्री छु, सुन्दरता पनि छु होइन, म एकदम प्राउड गर्छु। म कहिले पनि मलाई यो कमी भयो भनेर चाहिँ म कहिले भन्दिनँ होइन, म जे छु एकदम ह्याप्पी छु। मलाई चाहिँ मेरो सोच चाहिँ डिफ्रेन्ट पनि छ अलिकति, त्यो भएर पनि म पाल्छु भनेको, त्यो नेगेटिभ नसोच्नु न होइन।
मैले सोचेँ होइन, मैले भन्न खोजेको उत्तर आएन।
हजुर
अधिकांश त्यसरी जान्छन् होइन, त्यसरी चाहिँ विवाह गर्छन् होइन, सेफ ल्यान्डिङ खोज्छन् होइन, सेफ ल्यान्डिङ खोज्नै पनि पर्छ।
हजुर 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 हजुर। तर होइन होइन होइन,
तर तपाईँको चाहिँ एउटा आत्मविश्वास देखेर मैले भनेको कि किन खोज्नु भएन तपाईँले सेफ ल्यान्डिङ होइन, किन धनाढ्य रोज्नु हुँदैन होइन?
हजुर त्यस्तो होइन, जे गरिन्छ।
होइन, जसले उहाँसँग बिहा गर्नुहुन्छ त्यो चाहिँ एकदम लकीमा पर्नुहुन्छ क्या, त्यसले गर्दाखेरि पनि हो।
हजुर म आफै पाल्छु भनेपछि सेल्फ ल्यान्डिङ आफै आफै।
अरूहरूले त अरूको सम्पत्ति हेरेर जान्छ होइन, तर उहाँले त्यो सोच्नु भएन नि, जस्तो होस् अन्डरस्ट्यान्डिङ होस्, अन्डरस्ट्यान्डिङ भएपछि पैसा भनेको के होइन, बरु म आफै पाल्छु भन्नु खोज्नु भएको हो नि त उहाँहरूले।
हजुर हजुर, बुझ्नु भएन।
बुझेँ, मैले बुझेँ, दर्शकहरूले कतिको बुझ्नुहुन्छ
हजुर त्यही हो, ढुक्क हुनुहोस् होइन, त्यही हो मैले जे भन्न खोजेको चाहिँ होइन, म आफै पनि पाल्न सक्छु भनेको नेगेटिभ तरिकाले होइन कि होइन, अन्डरस्ट्यान्डिङ एउटा विश्वासको लेभल हाई हुनु पर्यो। त्यो मान्छे हुनुभयो भने उहाँले कमाए पनि मैले कमाए पनि आखिर एउटै हो नि त, त्यो भन्न खोजेको, त्यस्तो नेगेटिभ नबुझ्नु।
मैले बुझेको छैन होइन। अब के छ प्लान? अब आगामी फिल्म पनि निर्माण गर्दैछु, अब चाहिँ आउँदाखेरि एकदमै देर से आया दुरुस्त से आया, ढिलो आयो कडा आयो होइन, यो शब्द लागु होला त्यहाँनिर होइन।
हजुर एकदमै। हजुर त्यो
कहिलेसम्ममा आउँछ स्क्रिप्ट, के गर्दै हुन्छ, डाइरेक्टर को राख्दै हुन्छ, को स्टार को गर्दै हुन्छ, चलेका हिरोहरू के छ?
त्यो सबै फाइनल भएको छैन अहिले होइन, तर कुरा भइरहेको छ, पक्कै पनि फाइनल भयो भने भन्ने छु, तर स्क्रिप्ट भइरहेको छ, स्क्रिप्टमा बसिरहेको छु, 2 महिना जति भयो होइन।
अब यति अघि तपाईँले कुरा गरिराख्दाखेरि ठ्याक्कै भनिराख्दाखेरि दिपाश्री निरौला चाहिँ के सपना लामिछानेको फिल्मको निर्देशक हुने सम्भावना देखियो त?
हजुर त्यो त भन्न सक्दिनँ अहिले चाहिँ होइन। दिजूको ब्यानरै अर्कै छ, दिजु हाई लेभलमा होइसिन्छ, म त भर्खर स्ट्रगल गरिरहेको छु, म भर्खर अब मिडिया लाइनमा अब धेरै वर्ष भए पनि उहाँको लागि त म बच्चै हो होइन, त्यो कारणले चाहिँ अब त्यो भन्न सक्दिनँ, तर स्क्रिप्टमा छु, त्यही नै हो।
मनको हिरो को?
मनको हिरो कि स्क्रिप्टको हिरो?
तपाईँको स्क्रिप्टको हिरो त्यहाँ मनमा राख्नु भएको छ नि, म त्यो मेरो स्क्रिप्टमा अब चलेकै चलेकै होइन, जहाँ चाहिँ आगो बल्छ हिउँदमा त्यहीँ ताप्न गइन्छ होइन, जाडोमा त आगो ताप्न गइन्छ, के अरे गर्मीमा शीतल ताप्न गइन्छ, त्यस्तै होइन।
हजुर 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 अहिले फाइनल भइसकेको छैन। हजुर हजुर
शीतल छहारी र आगो कुरा गर्दाखेरि अहिलेका आगो हिरोहरू होइन, अनमोल केसी, प्रदीप खड्का, आकाश श्रेष्ठ, पल शाह होइन हुनुहुन्छ नि त।
हजुर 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 हजुर। मलाई चाहिँ पल शाह चाहिँ राम्रो लाग्छ, प्रदीप खड्का पल शाह चाहिँ राम्रो लाग्छ, उहाँहरूको एक्टिङ भाइ अनि उहाँहरूले स्ट्रगल गर्नुभएको त्यो चिजहरू चाहिँ राम्रो लाग्छ।
त्यस पछाडि सलमान बनिया हुनुहुन्छ।
पक्कै पनि काम गर्ने इच्छा छ, मिल्यो भने उहाँहरूसँग पनि काम, उहाँहरूको टाइम भयो भने उहाँहरूसँग नै कुरा हुनेछ।
अब सबैजनाले चाहिँ पल शाह, प्रदीप खड्कासँग अभिनय गर्ने रुचि राख्नु भएको छ होइन।
हजुर
तपाईँ त निर्मात्री, अब तपाईँले प्रपोज गरेपछि त उहाँले भनेको उहाँको लगा के अरे उहाँले माग्नुभएको पारिश्रमिक भएपछि तपाईँको स्क्रिप्ट मन पऱ्यो भने why not, sure होला होइन?
हजुर हजुर त्यो पनि हो। हजुर पक्कै पनि हुन्छ।
हुन्छ।
हजुर
के छ गीताजी, अब धेरै चाहिँ ब्युटी पार्लरमा ब्युटिसियनहरू अथवा बिजनेस गर्ने व्यक्तित्वहरू पनि सिनेमा क्षेत्रमा आइराख्नु भएको छ, सिनेमा निर्माण गरिराख्नु भएको छ। तपाईँ त धेरैजनाको सङ्गतमा पनि हुनुहुन्छ, कतिको सिनेमा बनाउनुपर्छ भन्ने अफर आइरहेछ तपाईँलाई चाहिँ?
मलाई त खासै त्यस्तो छैन, इन्ट्रेस्ट पनि खासै छैन।
इन्ट्रेस्ट पनि छैन?
मलाई यही फिल्डमा इन्ट्रेस्ट छ, त्यसले गर्दा यसमै स्ट्रगल गर्दैछु। फिल्म हेर्छु तर त्यो खासै छैन।
दिजुले राम्री बनाइदिनुहुन्छ नि त, हामीलाई राम्री बनाइदिएर हामीले काम गर्नेछ होइन,
अब हाम्रो काम डिफ्रेन्ट भयो, उहाँहरूको काम डिफ्रेन्ट भयो। अब हामी नै अब फिल्मतिर लाग्यो भने हामीले राम्रो बनाउने मान्छे पनि चाहियो नि फेरि होइन, मिल्नु पऱ्यो नि त।
एकअर्काको पार्ट हौँ हामी होइन।
उहाँ राम्ररी बनाउनुहुन्छ, म राम्ररी बनाइदिन्छु, मिलिरहेछ कि।
हजुर हजुर हजुर
ओके सपनाजी, तपाईँ व्यस्त हुनुहुन्थ्यो, हाम्रो गीताजी जो झन् हस्याङ पस्याङ गर्दै आउनु भएको थियो होइन, व्यस्तताको बावजुद पनि तपाईँहरू दुवैजनाले समय दिनुभयो।
हजुर
तपाईँको चाहिँ यो फिल्मी करियर, मोडलिङको क्षेत्र, यो सुन्दरता अझै बढेर जाओस्, निखार निक्लेर अझै आओस् होइन, अझै राम्ररी बनेर जानु होला, धेरैको ढुकढुकीको प्रिय पात्र पनि बन्नु होला।
हजुर हजुर हजुर
तपाईँलाई शुभकामना। गीताजीको बिजनेस पनि अझै बढोस्। तपाईँहरू दुवैजनाले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हाम्रो तपाईँले पनि अब यहाँ आएर हाम्रो इन्टरभ्यू लिनुभयो, त्यसको लागि धन्यवाद। अब यदि हाम्रो पार्लरको कामहरू मनपर्छ यहाँहरूलाई भने, हाम्रो सपनाजीलाई जस्तै अरूहरूलाई पनि मनपर्छ भने हाम्रो 3वटा ब्रान्चहरू छ, सूर्यविनायक, बानेश्वर, लगनखेल, तिनवटा मध्ये जुनै ब्रान्चमा पनि यहाँहरू आउन सक्नुहुन्छ। एकदमै हार्टली welcome.
हजुर, thank you so much होइन, आज तपाईँको पनि समय मिलाएर आइदिनु भयो। त्यही हो, सधैँ राम्री हुनको लागि मनदेखि पनि ह्याप्पी हुनुपर्छ, मनदेखि पनि खुसी मिल्नुपर्छ र प्लस उहाँको मेकअप, उहाँको हेयर, आज चाहिँ उहाँको ठाउँमा छु म मायास ब्युटी पार्लरमा। So thank you so much हजुरलाई र जति पनि दर्शकहरू हुनुहुन्छ मलाई माया गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।